यति भयो। यो मेरो करेसाबारी हो हैन, करेसाबारीमा छु म। यो चाहिँ कतिलाई थाहा छ कतिलाई थाहा छैन। नेपालमा यसलाई हामीले तिते भेन्टा भनिन्थ्यो। यो पोहोर सालको बुटो हो। यसलाई पनि मैले एकदम बचन गरेर बचाएको छु। यसरी बचाएर काम गरेको छु। यो चाहिँ हाम्रो लट्टेको साग हो। यो लट्टेको साग चाहिँ अब हामी चाहिँ कति खाने लट्टीको साग अब यी खाने यो जापानमा कहाँ पाइन्छ यस्तो यो लटेको साग पाइने कोही हुनुहुन्छ भने ल अब कति खानुहुन्छ अब लटेको साग होइन। यसरी अब जुरुक तुरुक्क उखल्ने तुरुक्क उखल्ने यसरी तुरुक तुरुक उखलेर यस्तो गरेर अनि यो चाहिँ लटेको साग हो। यो चाहिँ हामी चाहिँ अब यो तपाईँहरूले कहाँ खान पाउनुहुन्छ, गरेसी खान पाइन्छ। मेरो करेसाबारीमा तपाईँहरूलाई चाहिँ स्वागत छ। यो मेरो करेसाबारी हो। यो चाहिँ म हुँ होइन। अब यो करेसाबारीमा मेरो चाहिँ के के छ भन्दाखेरि चाहिँ अब यो सिमी हो। यो सिमीमा चाहिँ म छु। अब यहाँ सिमी छ, यहाँ सिमी फल्दैछ है। ल हेर्न सक्नुहुन्छ यहाँ सिमी टुनटुनुङ सिमी। त्यसपछि गएर अनि यहाँनिर गएर अब टमाटो छ, टमाटो फुलिरहेको छ टमाटो। अब तपाईँ सब देखाउँछु यहाँ टमाटो। अब यहाँ काँक्राको झाल छ यहाँ। अब है काँक्रो होइन, काँक्रो छ यहाँ। अब काँक्रो यो पुरै काँक्रो हो। यो पुरै काँक्रोको चाहिँ यहाँ तल तल एकदम बचिल्ला लगाइसकेको छ है, देख्न सक्नुहुन्छ बचिल्ला सहित सब छ। त्यसपछि गएर अब यहाँनिर गएर यो मेरो बोडी हो। यो बोडी फल्दैछ, तुने बोडी व्यापक फल्दैछ यो तुने बोडी। त्यसपछि गएर यो चाहिँ मेरो यो गर्मीमा खाने यो सुइका हो। यो सुइका हो। यो सुइकाले चाहिँ नि अब के कस्तो प्रगति गर्छ अब यहाँ थाहा हुन्छ। त्यसपछि गएर मैले अब आज मैले के के गरेँ त, अब आज मैले आएर हेर्ने कति गरेँ मैले काम। आज सबै दोहोरी घुम्न जाने यहाँ कहाँ हुन्छ। यहाँ मेरो पोहोर सालको डल्ले खुर्सानीको बुटो हो यहाँ है, पोहोर सालको डल्ले खुर्सानीको बुटो यहाँ बाँचेको छ। अब आज मैले बल्ल यहाँ हिरौलाहरू लगाएको छु। त्यसपछि गएर यहाँ चुरुमुरा साकी भन्ने थाहा छ सबैलाई। चुरुमुरा साकी चाहिँ मैले यहाँ लगाइरहेको छु। यो चाहिँ चुरुमुरा साकी हो। यो थाहा छैन भने गुगलमा सर्च गर्नु होला। यहाँ फर्सीका मुन्टाहरू बल्ल यत्र भएका छन् बेर्न। अनि त्यसपछि चाइनिज साग, चाइनिज साग यसलाई जापानिजमा के भन्छ भने कुसिन्साई। यो चाहिँ कुसिन्साई हो। यतापट्टिलाई हेर्नु फेरि सिमी छन्, फेरि अर्को अब उताका सिमी खाइसकेपछि यताका सिमी हुन्छन्। यतापट्टिको यो चाहिँ फेरि तुने बोडी हो। यो एकदम बोडी होइन, बोडी चाहिँ नाखा नाखा देखिनै त यस्तो छ है। यतातिर चाहिँ फेरि अब यो घिरौँला के भन्छ यो कर्कलहरू लगाइरहेको अवस्था। अब यहाँ गाभा खाने बेला हुन लागिसक्यो कर्कलाको कर्कलो यस्तै छ है। यतापट्टि गएर भेन्टा त देखाउनै बिर्सेछु। भेन्टा चाहिँ यता खाने काला भेन्टा यहाँ फलिसकेका छन्। काला भेन्टा त कता गयो खोइ, यी गोलो गोलो भेन्टा। यतातिर गएर लाम्चो लाम्चो भेन्टा त्यत्रो भएको छ ती होइन। उतापट्टि पनि भेन्टा त्यत्रो ठडिएको रहेछ हो, कालो भेन्टा। यो स्वास्थ्यको लागि एकदम राम्रो हो भन्छन्। ल हेर्नु यतै यत्रो भइसकेको छ यहाँ है, व्यापकै भएछ। अब यसरी चाहिँ हामी चाहिँ यो चाहिँ तिते भेन्टा है। यो चाहिँ कतिलाई थाहा छ कतिलाई थाहा छैन। नेपालमा यसलाई हामीले तिते भेन्टा भनिन्थ्यो। यो पोहोर सालको बुटो हो। यसलाई पनि मैले एकदम बचन गरेर बचाएको छु। यसरी बचाएर काम गरेको छु। यो चाहिँ हाम्रो लट्टेको साग हो। यो लट्टेको साग चाहिँ अब हामी चाहिँ कति खाने लट्टीको साग अब यी निकाल्दै खाँदै निकाल्दै खाँदै गर्ने। त्यसले गर्दाखेरि मेरो यहाँ यो सुइका चाहिँ यस्तो भएको छ। यो खरबुजा अब यसलाई पनि मैले यहाँ अब जतन गरेर गर्छु। अहिले टिपेको यहाँ छ है। यही होला मेरो आजको दोयोबीको विवरण। यो चाहिँ अब यो तपाईँहरूले कहाँ खान पाउनुहुन्छ, गरेसी खान पाइन्छ है। आज दोयोबी चाहिँ तपाईँहरू सबै घुम्न जानुभएको होला। म चाहिँ यी खेतमा आएर काम गरिरहेको छु। यसरी काम नगरेसम्म त कहाँ खान पाइन्छ त नि। टिकटकमा देखेर मात्रै त खान त पाइन्न, गरेसी खान पाइन्छ। अब कति खाने, अब यत्रो छ है, टक्क उखल्ने हो, चाहिने जति टक्क निकाल्ने हो होइन। अनि फेरि भोलि आउने हो, टक्क निकाल्ने हो। यी टक्क यसलाई लगाएर फराइ फराइ गरेर खाएपछि मजा हुँदैन त। ए कति खाने अब, कति चाहियो एक छाकको लागि? ए जुरुक जुरुक टक्क पार्यो, टक्क पार्यो है। ए जरक जरक हेर्नु है। ए यसलाई भन्छन् लटेको साग, नेपालमा लटेको साग भन्छन् के यसलाई।